नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। तात्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 6 महिना पुरा भइसकेको छ र यो बीचमा सरकारले गरेका काम कारबाहीहरू सन्तोषजनक नरहेको राजनीतिक वृत्तबाटै त्यस्तो खालको विश्लेषण भइरहेको छ र राजनीतिक विश्लेषकहरूले सरकारको गति धीमा रहेको भनेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी सरकारका काम कारबाही अनि प्रमुख प्रतिपक्षी दलको भूमिका र आगामी दिनमा अब देशको राजनीति कसरी अगाडि बढ्ला यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीले अतिथिका रूपमा स्टुडियोमा निम्त्याएका छौँ राजनैतिक विश्लेषक प्राध्यापक धनप्रसाद पण्डितलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
6 महिना बित्यो यो सरकार गठन भएको। यो 6 महिनाको अवधिलाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
सरकारको समीक्षा गर्नको लागि सबभन्दा पहिले जुन पार्टी सत्तामा गयो त्यो पार्टीले सत्ता चुनावको बेलामा के के मुद्दा अगाडि सारेर चुनाव जितेको थियो। पहिले हामीले उनीहरूका घोषणापत्रहरू, संयुक्त घोषणापत्र, माओवादी र एमाले एक भइसकेका थिएनन्, तर संयुक्त घोषणापत्र एक हुने मेसेजका साथ दिएका थिए। त्यो घोषणापत्रमा उनीहरूले जे जति बाचाबन्धन गरे त्यो सबैले भनिसकेका छन्। घर घरमा गएर हात जोडेर 5000 वृद्ध भत्ता दिनेदेखि लिएर प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले आफैले भन्नुभएका कुरा, तपाईँ उहाँकै पार्टीको मान्छे फलानालाई जिताइ मात्रै दिनुहोस् म मन्त्री बनाउँछु भनेर उहाँले भनेका आफ्नै कतिपय कुरादेखि लिएर फेरि नेपाल केही पनि पुरा भएको र कतै पनि जनताले राहत पाएको अवस्था देखिँदैन। इभन कर्मचारीले यो वर्ष त चुनाव भएको छ, चुनाव भएपछि फुल फ्लेज सरकार आइसकेपछि अहिले फेरि 2 वर्ष पनि भइसक्यो, कर्मचारीले तलब वृद्धि हुन्छ होला भन्ने कर्मचारीले आशा गरेका थिए। कर्मचारीको भने तपाईँले देखिहाल्नुभयो, मिडियाले, पत्रपत्रिकाले, टेलिभिजनले सबै हाम्रो प्रधानमन्त्रीज्यूको नामै उपनाम राखिदिए संसदबाटै कर प्रसाद ओली भनेर। जनता कर, अनेक किसिमका कर थोपरेर जनतालाई क्षमताभन्दा बढी कर लगाएपछि यो राहत दिने सरकार हो कि आहत दिने मात्र सरकार हो भन्ने एक किसिमले जनताले प्रश्न गरेका छन्। तपाईँलाई थाहा छ, संसारमा सबभन्दा पहिले 1215 को म्याग्ना कार्टा आउँदाखेरि बेलायतमा राजाले आफू खुसी कर लगाउन थाल्यो र जनताले तिर्न नसक्ने कर लगायो भनेपछि त्यहाँका ब्यारनहरूले मुभमेन्ट गरेर राजालाई बाध्य बनाएर 1215 को म्याग्ना कार्टा भएको थियो, जुन म्याग्ना कार्टा विश्वको पहिलो संवैधानिक आधार मानिन्छ। बेलायतको संविधानको पहिलो आधार नै 1215 को म्याग्ना कार्टा हो। भनेपछि कर, यो कर भनेको कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जनताको क्षमताभन्दा बढी कर उठाउनु, पहिले त जनताको क्षमता वृद्धि गर्नुहोस् न। कम्तीमा मेरो आशा के थियो भन्दा यो वामपन्थी सरकार पहिलो पटक पूर्ण बहुमतको आयो। म अहिले 2/3 कुरा गरिराखेको, पूर्ण बहुमत किन पूर्ण बहुमत दुईवटा मिलाउने बित्तिकै पूर्ण बहुमतभन्दा बढी थियो। अब यसैमा पनि जोसँग यिनको सबभन्दा ठुलो शत्रुता थियो तिनले केहीले बिना शर्त केही सशर्त गएर सत्तामा पनि गए। तराईका दुवै पक्षका सत्तामा गएकै हो, मन्त्री नभए पनि सत्तामा गएका, समर्थन गरेर सत्ता 2/3 भएको छ। भने लेफ्टिस्ट सरकार आइसकेपछि नेपालमा शिक्षामा एकरूपता हुन्छ भन्ने मेरो सोच थियो, मेरो व्यक्तिगत सोच थियो। नेपालमा शिक्षा सबभन्दा एकदम महँगो छ, जनताले तिर्न, तर पनि सरकारी शिक्षामा क्वालिटी छैन भनेर सकि नसकी गिट्टी कुट्नेले पनि आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा पठाउँछ। बोर्डिङ स्कुलको फी यो तुलनै गर्न नमिल्ने भिन्नता छ। हामीसँगै अहिले बिमस्टिकमा रहेको एउटा देश थाइल्यान्डमा हरेक विद्यार्थीलाई सरकारले निःशुल्क पढाउँछ भने शिक्षामा एकरूपता छ। अब हामी कहाँ भयङ्कर ठुलो अनेकता छ। एउटा विद्यार्थीले 25,000 एलकेजीमा तिर्छ। कुन साम्यवादी मुलुकमा एलकेजीमा 25,000 तिर्ने कुनै देश यो संसारमा देखाउनुहोस् जहाँ एलकेजीमा 25,000 तिर्ने स्कुल होस्। हाम्रो नेपालमा त्यो चलिरहेको छ। ती स्कुल पार्टीका व्यक्तिहरूले चलाएका छन्, चाहे एमालेका हुन्, धेरै एमालेकै छन्, केही माओवादीका होला, केही काङ्ग्रेसका पनि होला। तर त्यो यो पद्धतिले देशमा यो समतामूलक समाज जुन संविधानमा टार्गेट गरेको छ, संविधानमा उल्लेख गरेको छ समाजवाद उन्मुख भनेर, त्यो हुनै सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन। त्यसकारण भने जनता पहिले त शिक्षामा पहुँच नभएसम्म कुनै पनि नागरिक नागरिक हुन सक्दैन। समान नागरिक हुनको लागि, समानताको लागि, अधिकारको लागि शिक्षामा समता चाहिन्छ।
भनेपछि 6 महिनाको यो अवधिको समीक्षा गर्दाखेरि सरकार पास हुन सकेन।
सरकार असफलताको बाटोमा डोरिरहेको छ। यदि अझै पनि कतै हुन त 2/3 बहुमत छ, अहिले पनि करेक्सन गरौँ भने हाम्रो प्रधानमन्त्रीज्यूलाई र उहाँको हुन त समस्या उहाँलाई हुन सक्ला।
जस्तो करेक्सन के केमा गर्न आवश्यक छ भन्नुहोस् त?
दुईटा पार्टीका अध्यक्ष छन्, दुई मुख भएको सर्प भयो भने यता जाने कि उता जाने, कहिलेकाहीँ त्यो समस्या हुनसक्छ। त्यहाँ हुनसक्ला खड्गले धेरै बलियो भयो भने भोलि त्यसको सरकार नगिर्ला अनि म प्रधानमन्त्री नपाउला भन्ने प्रचण्डजीलाई अलिकति पुष्पकमल दाहालज्यूलाई शङ्का होला। उहाँभित्र नेपाली काङ्ग्रेस कुनै बेला बहुमतको थियो, गिरिजाप्रसाद कोइरालाले के भनेका थिए, यदि मेरा मन्त्रीले मलाई साथ दिएको भए म धेरै गर्न सक्ने थिएँ भने एउटा सामान्य बहुमत भएको एउटै पार्टीको सरकारको हुँदा त प्रधानमन्त्रीलाई अप्ठ्यारो हुन्छ भने केपी ओलीभित्र माधव नेपालको विश्वास छैन, केपी ओलीभित्र उनकै पार्टीका धेरै मान्छेको विश्वास छैन। अहिले गाईगुई बजार हल्लाको रूपमा गइराखेको छ, फेरि अर्को मिलेको पार्टी त शङ्कास्पद अवस्थामा यसै रहने भयो। मिलेको हो कि होइन, किनभने तलसम्म मिलेको त छैन। त्यस कारण टाउका दुईटा छन्, तल शरीर एउटा हो कि होइन, एउटा भइसकेका छैन। त्यसकारण यो 2/3 भन्दा पनि सामान्य बहुमत पनि भएको हो कि होइन भन्ने यसको व्यवहारमा देखिएको छ। त्यसकारण सरकारको 6 महिनाको कार्य मूल्याङ्कन गर्दाखेरि पक्कै पनि एउटा बिमस्टेक गर्यो। बिमस्टेक नेपालको टार्गेट हो कि होइन, बिमस्टेक नेपाललाई कति दिन्छ त्यो एउटा, तर 6-7 देशको राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखलाई नेपालमा ल्याएर हिलोमा पिच गरे पनि, कम्तीमा रिट्रिटको ठाउँ क्यान्सल गरे पनि बिमस्टेक त गरेर पठाइदिए। त्यो उद्देश्य हाम्रो लागि, हाम्रो प्रधानमन्त्रीको अभिष्ट सिद्धिको लागि अथवा नेपालको भलाइको लागि थियो कि उहाँले कुनै अर्को बलियो शक्तिको तुष्टिको लागि यो जसरी पनि सम्पन्न गर्न लाग्नु भएको थियो, त्यो अलिकति प्रश्नवाचक चिन्हमा छ। यसमा म यति प्रश्नवाचक चिन्ह मात्र राख्छु। र सार्कलाई फेल भएकै संस्था हो भन्ने देखाउनको लागि बिमस्टेक अगाडि बढाउन उहाँले खोज्नु भएको र यसपालिको तामझामका साथ जे तैपनि बिमस्टेकमा जे देखाउनु भयो उहाँले नभएका रेलका चित्र अनि होर्डिङ बोर्डमा राजाको पञ्चायतलाई मात गर्ने गरी खड्कवलीका चित्र, त्यो चाहिँ जनतालाई सह्य भएन। अर्को काठमाडौँमा भएको जामले बरु नेपालमा कुनै यस्ता सम्मेलन नभए हुन्छ, नभए त्यसलाई हेलिकप्टर ल्याउन किन सकिँदैन, किन जनतालाई दुःख दिने? कि अहिले त डेमोक्रेटिक नेपाल हो नि त, कम्युनिस्ट सरकारको शासन भए पनि
जुन पाहुनाहरूको स्वागतका लागि प्रधानमन्त्रीले स्वागत गरेको त्यो देखिने खालका जुन होर्डिङ बोर्डहरूमा उहाँको जुन ठुलो तस्बिर राखिएको थियो त्यो ठिक थिएन, शोभनीय थिएन। त्यसले
पक्कै पनि शोभनीय थिएन, पक्कै पनि शोभनीय। त्यसले पञ्चायतकाललाई एकदम टटका रूपमा सम्झायो। पञ्चायतकालमा राजाका चित्र हुन्थे, अहिले ठुल्ठुला नभएका ती रेलका चित्र ल्याएर अनि त्यो सम्पन्नतातिर गइराखेको नेपाल भनेर फोटो राखेर हुन्छ? कहाँ गइराखेको छ सम्पन्नतातिर? जनतालाई कर लगाउने अनि मेयरहरूलाई, यो के राज्यका मन्त्रीहरूलाई 2-2 करोडका गाडी किन्ने, तपाईँ दिनदिनैको न्युजमा हेरिराख्नु भएको छ कि छैन? नेपालमा 2 करोडको गाडी किन्ने हैसियत यिनका हाम्रा मान्य राज्यका मान्यहरूको छ कि छैन? त्यो किन्न जरुरी छ कि छैन? एउटा मारुति किनेर पुग्दैन, 13 लाखको गाडी किनेर हुँदैन। यस्तै सम्मेलनमा बिमस्टेकमा यो नेदरल्यान्डको प्रधानमन्त्री साइकल चढेर अफिस जान्छ भनेर तपाईँ फेसबुकमा कहिलेकाहीँ अहिले देख्नुहुन्छ होला। भने एकचोटि ल हामी साइकल चढेर सम्मेलन स्थलसम्म जाउँ भन्ने अथवा कहीँदेखि कहीँ जाउँ, रिट्रिट यो गरौँ भने मोदीलाई पनि राम्रो मेसेज हुन्छ, यिनलाई पनि राम्रो मेसेज हुन्थ्यो।
फेरि त्यो आलोचना गर्न खप्पिस नेपालीहरूका माझमा त्यो देखाउनका लागि भनेर त्यसरी पनि फेरि अर्को आलोचना आउँथ्यो होला।
अनि देखाउन लागि पनि राम्रो कुरा देखाउन लागि भए पनि त राम्रो उदाहरण त देखाउनको लागि पनि त्यसले त राम्रै कुरा दिन्छ नि। अहिले वातावरणीय समस्या भइराखेको छ, महँगा गाडी हाम्रो लागि यसै समस्या हो, काठमाडौँ यसै गाडीले भरिपूर्ण छ, बाटो यसै बन्द गरिसकेको थियो, साइकलमा खुरेर गयो भए के हुन्थ्यो?
त्यो तत्कालका लागि अलिकति त्यो कल्पना गर्ने एउटा ठाउँमा रह्यो होइन, तर त्योभन्दा अलिकति बाहिरको विषय नै होला।
हुन्छ हुन्छ हुन्छ, अगाडि बढौँ।
जस्तो जुन 6 महिनाको बिचमा सरकारले जे जे गर्नु पर्थ्यो त्यो गरेन भनेर जे जे भन्नुभयो र अझै करेक्सन गर्न सकिने ठाउँहरू छन् भनेर अघि भन्दै हुनुहुन्थ्यो। करेक्सन के केमा हुनुपर्छ, के के बिग्रियो?
पहिलो कुरा 33 किलो सुनको उहाँले जुन हौवा लेखेर देखाउनु, त्यो कि सुन देखाउनु पर्यो कि पग्रिया मान्छे देखाउनु पर्यो, पहिलो करेक्सन। अर्को यतिका हुन त अरू बेला पनि हुन्थ्यो होला र यो बेला जति पनि यो यौन हिंसाको कुरा एकदमै व्यापक रूपमा आयो। जसले हिंसामा सघायो अथवा जोगाउने कोसिस गर्यो त्यसलाई राष्ट्रपतिबाट भने पहिले सिफारिस भएको त्यो काट्न सकिन्थ्यो। त्यो पुलिस अफिसरलाई राष्ट्रपतिबाट अहिले तकमा दिँदाखेरि त्यो तकमा पाउने र दिने कस्ता रहेछन् भन्ने कुरा जनताले बुझे कि बुझेनन् महेन्द्रनगरको केसमा? भने पहिले सिफारिस जसले गरेको भए पनि पहिले राम्रो काम गर्यो, अहिले जुन त्यत्रो हङ्गामा भइसकेको छ त्यो व्यक्तिलाई त्यो तकमा दिनुहुन्थ्यो? यही सरकारले दियो कि दिएन? त्यसकारण करेक्सन गर्न सक्ने ठाउँ अहिले पनि नेपालले आफ्नो वैदेशिक सम्बन्धलाई तदारुकताका साथ अगाडि बढाउनु पर्यो, जेले नेपाललाई फाइदा हुन सक्छ। बिमस्टेक नेपालको लागि धेरै ठुलो पे गर्ने ठाउँ होइन। 3 वर्ष अगाडिसम्म हाम्रो बङ्गलादेशसँग व्यापारमा फाइदा थियो, अहिले भुटानसँग पनि घाटा, बङ्गलादेशसँग पनि घाटा, अनि बिमस्टेकको जम्मा भारत बाहेक गर्ने हो भने हाम्रो 2-3% पनि व्यापार छैन। अनि थाइल्यान्डसँग बाटो ल्याउँछु भनेर यहाँदेखि तपाईँ रसुवासम्म लान सक्नुहुन्न, थाइल्यान्डसँग समुद्र जोड्छु भनेर हौवा गरेर वाहियात हौवा गरेर हुन्छ। चाइनाको रेलको फोटो यहाँ राखेर काठमाडौँमा अनि इन्डिया र चाइनाको रेल जोड्छु भनेर हुन्छ। 56 अरब रुपियाँ कसले दिन्छ त्यो? भने कतिपय कुराहरू प्रधानमन्त्रीले, मन्त्रीमण्डलका मान्छेहरूले हुन सक्ने कुरालाई अगाडि भन्नु पर्यो। र म सबै सिन्डिकेट हटाउँछु अनि ठेकदारलाई जेल हाल्छु गृहमन्त्रीले भन्नुभयो, खै कसलाई जेल हाल्नुभयो? त्यसपछि प्रचण्ड बसेकै ठेकदारको सबभन्दा ठुलो ठेकदारी छ, प्रचण्डले हकारेपछि चुप भयो भने मिडियाले दुनियाँमा भने, यो धनप्रसाद पण्डितले भने होइन, सबैले भनेको कुरा। यो सरकारको मेसेज कहाँ गयो? दुई तिहाईको सरकार नै भ्रष्टाचारलाई अगाडि बढाउनको लागि हो कि भ्रष्टाचार घटाउनको लागि, सुशासन दिनको लागि, जनतालाई राहत दिनको लागि, विकासलाई गति दिनको लागि हो? जसले 5 अरबको ठेक्का लिएको छ भने उसलाई मान्य भनेर संसदमा मान्यको रूपमा राखिराखेको उसका ठेक्का, त्यो ठेक्का दिने र पाउने दुवैलाई जेल हाल्नु पऱ्यो कि परेन यदि सुशासन दिने हो भने? सरकारको मूल्याङ्कन त्यो बेला हुन्छ कि जुन बेला गलत गर्ने मान्छेलाई सजाय हुनु पर्यो, राम्रो गर्ने मान्छेलाई साँचो अर्थमा पुरस्कार हुनु पर्यो, आफूले भनेका बाचा बन्धन गरेका कुराहरू पुरा गर्नु पर्यो, पुरा गर्न नसके पनि म गर्दैछु भन्ने मेसेज जनताको बिचमा जानु पऱ्यो कि परेन? जनतालाई जतिसम्म सरकारप्रति आशा हुँदैन, हामी सरकार किन परिवर्तन गर्छौँ? दुनियाँमा हामी सरकार किन परिवर्तन गर्छौँ? त्यो सरकारले हाम्रा सरकार भनेको अभिभावक हो, हाम्रा आकाङ्क्षाहरू, हाम्रा मागहरू पुरा गर्छ भनेर हामीले सरकार बनाउँछौँ। त्यो सरकारले यदि गर्न सक्दैन भने हामी त्यो एक सामान्य बहुमतको, 2/3 3/4को 100% त्यो सरकारलाई हटाएर जनताले छोड्छन्। दुनियाँको रीत यस्तै हो।
अब अहिलेका कामहरूलाई आधार मान्दाखेरि आशा गर्न सकिने ठाउँ देख्नु भएको छैन?
अहिले स्पष्ट रूपमा देखिँदाखेरि जरैदेखि भ्रष्टाचार बढी मौलाएको छ। नेताहरूका महँगा गाडीको प्रतिस्पर्धा काठमाडौँको मेयरदेखि धरान विराटनगरको मेयर र यहाँका हाम्रा राज्यका मान्य मन्त्रीहरूको विलासिताका गाडी र एउटा मन्त्रीको पछाडि 50 गाडीको लस्कर कुनै तराईको मन्त्रीको तपाईँ देख्नुभयो। त्यो पद्धति हेर्दाखेरि कहीँ पनि आश लाग्ने अवस्था देखिँदैन। देशमा त ल यतिवटा हामीले जलविद्युत बनायौँ, यति होइन
पहिलाको भन्दा भ्रष्टाचार बढ्यो भन्ने कुरा हो तपाईँको?
पहिलाभन्दा भ्रष्टाचार बढ्यो र हावा ठुलो गरेर हामी चाहिँ तस्करी रोक्छौँ भन्यो, सुन पनि हरायो, हल्ला पनि हरायो, एउटा हो, सुन पनि हरायो, हल्ला पनि हरायो। अनि ठेकदारमाथि कारवाही, सिन्डिकेट तोड्यो, ठेकदारमाथि कारवाही, खै त्यो कहाँ कारवाही गयो? कि ठेकदार छन् कि छैनन्? काम भइराखेको छ कि छैन? अहिले ऐन आयो, केही अब मुलुकी ऐनलाई प्रतिस्थापन गर्न ल्याएको मुलुकी संहिताको कुरा गर्दाखेरि अहिले अब डाक्टरहरूको कतै कतै आवाज सुनिराख्नु भएको छ भने आजभन्दा केही वर्ष अगाडि ड्राइभरले मान्छे मार्यो भने जन्मकैद भनेर ऐन आएको थियो। 3 दिन ड्राइभरहरूले, यो 20-25 वर्ष अगाडिको कुरा हो, 3 दिन हडताल गरिदिए। इभन मन्त्रीका ड्राइभरले पनि हडताल गरे। त्यसपछि अध्यादेश मार्फत त्यो ऐन खारेज भएको थियो, तपाईँलाई थाहा छ। भनेपछि अहिले डाक्टरहरूको माग पनि यदि बाई मिस्टेक, हाम्रो काम चिरफार गर्ने हो, मान्छेलाई चिरफार गर्ने हो, बाई मिस्टेक कुनै मान्छे मऱ्यो भने हामी जेल जाने हो, हामी किन काम गर्ने भनेर उनले भने। आखिर यस्तो यस्तो कुराहरू, यस्ता ऐनहरू ल्याउँदाखेरि कति यसको के असर पर्छ भनेर सोच्नुपर्छ पर्दैन सरकारले भने। त्यसको मतलब डाक्टरले जे मन लाग्यो त्यो गर्नुपर्छ, गर्न पाउनुपर्छ भने होइन।
तर त्यो ऐनको, तर जुन तपाईँले जुन ऐनको कुरा गर्नुभयो, अपराध संहिता त्यसै गरी देवानी संहिता जुन ऐनको तपाईँले कुरा गर्नुभयो, त्यो त यो सरकारले ल्याएको भन्दा पनि अघिल्लै वर्ष नै यो आइसकेको कुरा हो होइन?
होइन, पहिलेदेखि प्रोसेसमा थियो होला विधेयकको रूपमा, तर त्यसलाई विधेयक भनेको पास नभएसम्म त्यो विधेयक नै हो, पास भएपछि ऐन हो।
कार्यान्वयन मात्रै भदौ 1बाट
विधेयकको रूपमा कुन बेलादेखि आयो त्यो, त्यसमा को को इन्भल्भ छन् त्यो, तर पास हुँदाखेरि त जसको बेलामा तपाईँको पास बेलामा पास भयो भने तपाईँ जिम्मेवार हुनु पऱ्यो नि। जसले पास गर्यो, पास त अहिले भयो नि, पास भएपछि कार्यान्वयनको कुरा
कार्यान्वयन भदौ 1बाट भयो, त्यो भएर पनि त्यसको दोष चाहिँ सरकारलाई नै जान्छ।
भयो, त्यो लिनै पर्छ, भाग्नै पाइँदैन।
अब अर्को प्रसङ्ग, जस्तो नेपाल कम्युनिस्ट पार्टी जो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको छ, त्यो पार्टीका प्रवक्तालाई पक्राउ गर्दै छोड्दै, पक्राउ गर्दै छोड्दै, फेरि पक्राउ गर्ने जुन यो क्रम चलिराखेको छ नि, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ?
यो बिरालो र मुसोको खेल जस्तै, मुसालाई बिरालोले अन्तिम खान सक्छ भने यो एक अर्थमा नेत्रविक्रम चन्द र प्रचण्ड एउटै पार्टीका मान्छे थिए भने अहिले प्रचण्ड सत्तामा छन्, माओवादीकै हुन्, नेत्रविक्रम चन्द पनि माओवादीको हुन्, उनी भूमिगत छन्, बाहिर छन्। कतै न कतै नेपालको राजनीतिलाई मलजल दिनको लागि कसै न कसैले पहिले पनि भूमिका खेल्यो, अहिले पनि कतै न केही न केही भूमिका रहन सक्छ भने तिमीहरूले यो मेरो कुरा मानेनौ भने म अर्को यो छडी ल्याउन सक्छु भने त्यो छडीको रूपमा नेत्रविक्रम रहेका पनि हुन सक्छन्,
भनेको यहाँको बुझाइ नेत्रविक्रम चन्द विप्लव कहीँबाट परिचालित छन् भन्न खोज्नुभयो,
हुनसक्छ।
विदेशीबाट?
अब जोबाट यो वर्तमान सत्ता पक्षका माओवादी थिए, कतै न कतै नेत्रविक्रमको यिनले पनि कतै न कतै आश्रय पाएका थिए नि।
भनेको तात्कालीन माओवादी जो युद्धकालमा रहेको माओवादीलाई
माओवादीका महत्त्वपूर्ण नेता कहीँ लुकेर बसेका थिए, दिएको
जसले आश्रय दिएको थियो तिनैबाट अहिले विप्लवलाई पनि दिएको छ भन्ने हो।
कुनै न कुनै रूपमा हुनसक्छ।
यसले कस्तो रूपले लाग्यो, के अनुमान गर्नुभएको छ?
होइन, यसले नेपालको राजनीतिलाई स्ट्याबिलिटीतिर जान नदिनको लागि र कतै न कतै हाम्रो पन्जाबभन्दा तिमी बाहिर फुत्किन सक्दैनौ भन्नको लागि उठाइएका यी छडी हुन् जस्तो लाग्छ मलाई।
सरकारका तर्फबाट के हुनुपर्छ?
होइन, सरकार 2/3 छ, म बहुमतमा छु, मसँग तागत छ भन्ने देखाउनको लागि कुनै पनि सकेसम्म वार्ताको माध्यमबाट त्यसको समाधान गर्न खोज्नुपर्छ, होइन भने अन्य माध्यमबाट पनि नियन्त्रण गर्नुपर्छ,
बल पनि प्रयोग गर्नुपर्छ।
आवश्यक पर्यो भने बल प्रयोग गर्नुपर्छ।
वार्ताका लागि त्यो एउटा सुरुवात भनौँ न, जुन एउटा समिति नै बनाएको छ सरकारले, त्यो ठिक छ?
वार्ता नाटकको लागि हो कि वार्ताको लागि हो कि उनीहरूको पनि वार्ता गर्ने इच्छा छ कि त्यो अगाडि स्पष्ट देखिया छैन, त्यस कारण यसमा म धेरै बोल्न अहिले बोल्न चाहन्न।
अबको राजनीति कसरी अगाडि बढ्ला, के देख्नु भएको छ? यो जुन गतिमा अगाडि बढिराखेको छ,
अब अहिलेसम्म 6 महिनाको राजनीतिक गतिविधि हेर्दाखेरि यस्तै रूप हो भने यो सरकार एक वर्षभन्दा बढी अरू टिक्दैन। कारण के हो मलाई थाहा छैन। मैले भने एक वर्ष यस्तै अवस्था रह्यो भने जनता जति फ्रस्ट्रेटेड हुन्छन्, जनताले कुनै न कुनै निकासको बाटो खोज्छ। त्यो निकास यिनै पार्टीभित्रबाट पनि आउन सक्छ, सत्तासीन पार्टीभित्रैबाट पनि सरकारको विरुद्ध ठुलो विष वमन भएर त्यहीँ छरपष्ट पनि हुनसक्छ।
अब जुन विपक्षी दलहरूका तर्फबाट भनौँ भनेदेखि 2 वर्ष नभइकन त्यो अविश्वासको प्रस्ताव नै दर्ता गर्न नसकिने होइन, त्यस्तो व्यवस्था छ, संवैधानिक व्यवस्था।
संविधानमा व्यवस्था छ,
विपक्षी दलले त्यो सरकार परिवर्तन गर्न सक्ने त्यो तागत विपक्षी दलसँग देखिँदैन भनेको सङ्ख्या पनि छैन।
सङ्ख्या पनि छैन।
अहिले जुन नेकपा जसको सरकार छ त्यहीभित्रको असन्तुष्टिले सरकारको त्यो नेतृत्व परिवर्तन गर्न सक्छ भन्ने बुझाइ हो तपाईँको अनुमान हो?
मेरो बुझाइ के हो भने यो यी पार्टीहरूलाई मिलाउनको लागि पनि यिनीहरू आफै मिलेका होइनन्, कसैले मिलाएको हो,
तत्कालीन माओवादी र एमाले।
एमाले कसैले मिलाएको हो, चाहे उत्तर होस् चाहे दक्षिण होस् चाहे अरू अरू कुनै होस्, पूर्व पश्चिम होस् भने कसैले मिलाउन मद्दत गरेको हो। मिलाउनेको अभिष्ट कति पुरा भयो त्यो मिलाउने र मिल्ने जानुन्। त्यसपछि यिनीहरू बिचमा नै सङ्कट उत्पन्न हुन्छ र नेपालको राजनीति चाहिँ एउटा युरोपियन प्रभाव छ, स्पष्ट रूपमा भारतीय प्रभाव छ, चिनिया प्रभाव छ, अमेरिकी प्रभाव छ। अहिले चारवटा प्रभाव पार्ने तत्त्वहरू हुन्। सबैभन्दा बढी प्रभाव भारतको छ, किनभने हामी आर्थिक रूपमा, व्यापारिक रूपमा, सीमा ओपन बोर्डरको कारणले, ट्रान्सपोर्टेसन यातायातको कारणले भारतमाथि बढी निर्भर छौँ। भारतसँग बढी, इभन भारत भारु बढ्यो, नेहरू बढ्यो, अहिले तपाईँ एक डलरको 115.5 तिर्नेमा हामी अवस्थाको पुग्यौँ।
मैले यहाँलाई रोकेँ, जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि जुन राजनैतिक सङ्कट जो भन्नुभयो, नेकपामा त्यो आन्तरिक राजनीतिक सङ्कटको त्यस्तो केही सङ्केत देखिन्छ र अहिले?
ज्वालामुखीको रूप लिइसकेका छैन, तर सानो सानो उथलपुथलको अवस्था यिनको भित्रैबाट हामीले उचित स्थान पाएनौँ र मौका लाग्यो भने खड्कहरूले हाम्रो आफ्नो पक्षलाई मात्र पृष्ठ आफ्नो अगाडि बढाउँछ, हामीलाई सेडोमा पार्छ भन्ने मेन्टालिटी एमालेका धेरै नेता बिचमा। तपाईँ सुदूरपश्चिमको भीमरावल हेर्नुहोस्, यता माधव कुमार नेपाल हेर्नुहोस्, उता अरू नाम मैले लिइनँ, अरू थुप्रै मान्छेहरू बिचमा एकदम शङ्काको घेरा ठुलो बढ्दै गएको छ।
त्यो जुन आन्तरिक असन्तुष्टि हो त्यो असन्तुष्टिको व्यवस्थापन के हुन नसक्ला र?
होइन, संसारमा व्यवस्थापन हुनै नसक्ने छैन, तर व्यवस्थापन गर्ने हैसियत र अहिलेसम्मको व्यवहार देखिया छैन।
त्यो व्यवस्थापनको हैसियत जो दुई अध्यक्ष पुष्पकमल दाहाल र केपी शर्मा ओली उहाँहरूमा देखिँदैन त्यो क्षमता?
तपाईँ अहिले पुष्पकमल दाहाल दिल्ली जानुभएको छ क्यारे, होइन? हो, त्यसपछि चाइना जाँदै हुनुहुन्छ, औषधि गर्न जानुभएको होइन, तीर्थाटनको लागि पनि जानुभएको होइन, है, औषधि उपचार गर्नु पनि जानु, सुनिहाल्नुहोस्, तीर्थाटनको लागि पनि जानुभएको होइन। त्यो तीर्थाटनबाट के मन्त्रणा आउँछ, त्यसपछि त्यसले दसैँ अघि नेपालको राजनीतिमा कुनै छाल आउँछ कि के थाहा।
भनेपछि अहिले नेकपा
यिनीहरूको पार्टी एक भएपछि राम्रोसँग मिटिङ पनि भएको छैन।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अहिले जारी भारत भ्रमण र त्यस लगत्तै हुने चीन भ्रमण, यसलाई शङ्काका दृष्टिले हेर्न सकिन्छ।
आउने चिनिया भ्रमण सकिन्छ
आधारहरू केही छन्?
होइन। आधार भनेको अहिले मलाई लाग्छ गृहमन्त्री प्रधानमन्त्री बिचमा पनि अलिकति टसल मसल चलिराखेको छ, त्यो एउटा। अर्को भोलि यो बलियो भएर गयो भने मलाई सत्ता दिँदैन कि भन्ने प्रचण्डको शङ्का हो। त्यो स्पष्ट रूपमा त्यो अध्यक्ष मात्र हुनको लागि अथवा सह अध्यक्ष हुनको लागि त्यो प्रचण्डले पार्टी मिलाएका होइनन्, विलय गरेका होइनन् जस्तो लाग्छ। र एमाले भित्र पनि प्रचण्डलाई समर्थन गर्ने केही मान्छेहरू छन्, नाम लिउँ नलिउँ, तपाईँ नेपालगञ्ज नजिकका नेताको कुरा गर्नुहोस्, अरू कोही गर्नु, कतै न कतै छन्। भनेपछि अब यताका केही उता गएका जालान्, कतै उता जालान्, तर तैपनि कतै न कतै भोलिको लागि कुनै पनि दिन अन्यथा भयो भने फेरि यो दुई पार्टी एकै भएर रहन्छ भन्न सकिने आधार छैन।
यो भ्रमण लगत्तै त्यस्तो केही भइहाल्ला
लगत्तै नहोला, तर यसले होइन यसले बिउ चाहिँ पक्कै पनि रोप्ला,
जुन तपाईँले दसैँ अघि नै पनि हुन सक्छ भनेर जो भन्नुभयो, कस्तो बिउ रोपिँदैछ?
त्यो सत्ताको टसलको बिउ। त्यसपछि त्यो बिउले केही झाँगिन रूप लिएला अथवा छिटै फस्टाउला, त्यो थाहा, त्यो के हुन्छ हेरौँ।
जुन तपाईँले आशंकाका कुराहरू गर्नुभयो, अब भारतबाट फर्किसकेपछि उहाँ त्यसको 3 दिनपछि नै जो चीन जाँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, त्यताबाट जुन तपाईँलाई के मन्त्रणा भन्नुभयो होइन, त्यो के आउँछ, त्यो के आउँछ त्यसमा भर पर्छ भनेर जो भन्नुभयो, त्यसैका लागि जानुभयो उहाँ कि उहाँबाट जुन सल्लाह सुझावका लागि हो?
मन्त्रणा होइन के उनीहरूलाई सल्लाह दिन जानुभएको हो कि त औषधि उपचार गर्न जानुभएको हो? होइन होइन होइन, छिमेकीलाई सल्लाह दिन जानुभयो
सल्लाह सुझाव लिन जानुभयो? जुन राजनीतिक भेटघाट यो स्वाभाविक होइन, जुन खालको भेटघाट हुन्छ नि,
होइन। राजनीतिक भेटघाट स्वाभाविक होला। हामी कहाँ मान्छे औषधि गर्न गए पनि, सिङ्गापुर गए पनि कहिलेकाहीँ रलाई भेट्न गयो भन्छन् होइन, चाहे जोसुकै गए पनि यहाँ भन्ने। तर नेपालका नेताहरू प्रायःजसो दक्षिण र उत्तर जाँदाखेरि उच्चस्तरीय राजनीतिक भ्रमणको सेरोफेरोमा हुन्छन् नै, र त्यसले भोलि म नेपालको राजनीतिमा म कसरी प्रभाव पार्न सक्छु, मेरो योजना के हो, म कसरी अगाडि जान्छु भन्ने एक किसिमको फिरेस्ती उनी छिमेकीसँग राख्छन्। त्यसमा उनीमाथिको विश्वास कतिको हुन्छ त्यसको आधारमा भोलिको चालचलन अगाडि बढ्छ।
के अनुमान गर्नुभएको छ, कस्तो खालको सल्लाह प्राप्त होला त त्यसो भए?
अनि यसमा म अनुमान गर्दिनँ। मैले भनिहालेँ यो अर्को वर्ष इन्डियाको चुनाव छ। त्यो चुनाव अघि कुनै न कुनै रूपमा नेपालको संविधानमा जसलाई तराईले आन्दोलन गरेर अस्वीकार गर्यो र चारवटा बुँदा भन्यो, तर चारवटा बुँदा बाहेक तराई पार्टीले पनि घोषणा नगरेको हिन्दू राष्ट्रको बुँदा इन्डियाले इम्पोज गरेको, तराईले नबोलेको, नेपालको पनि केही मान्छेले त्यसलाई अहिले पनि बोकेर हिँडेको छँदै भएको, कतै न कतै नेपालको संविधानको परिवर्तनको एजेन्डाको कुरा उठाएर त्यसपछि अगाडि राजनीतिमा त्यसैले दरार पार्ने अथवा भोलिको राजनीतिको परिवर्तन भोलि दुई ढाई वर्ष पुगेपछि दिएन भने के गर्ने भन्दा त्यो शङ्का त्योभन्दा पहिले नै सरकारको विषयमा मत मतान्तर हुनसक्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्राध्यापक धनप्रसाद पण्डित। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक धनप्रसाद पण्डित। फेरि स्वागत छ यहाँलाई। अघि हामीले सरकारका विषयमा कुरा गऱ्यौँ, नेकपाका विषयमा कुरा गऱ्यौँ, अब प्रमुख प्रतिपक्षी दलका विषयमा कुरा गरौँ। कङ्ग्रेसको आन्तरिक राजनीति, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले? कस्तो छ कङ्ग्रेसको त्यो राजनीति?
कङ्ग्रेसको आन्तरिक राजनीति, काङ्ग्रेस अझै पनि जुन रूपमा सुध्रिनुपर्ने हो, चुनाव हारिसकेपछि त्यो सुध्रिसकेको छैन, तर सुधार उन्मुख छ। सुध्रिसकेको छैन, सुधार उन्मुख छ। तर नेपाली काङ्ग्रेस पार्टी भन्ने बित्तिकै मोटामोटी रूपमा गुटहरूको समूह हो। व्यक्ति व्यक्ति मिलेर निश्चित उद्देश्य सहित बनेको दल नै राजनीतिक पार्टी हुन्छ, जसले सरकार बनाउने र देश चलाउने अभिष्ट लिएको हुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसको जन्म नै पहिले दुईटा पार्टीबाट भएको थियो। एउटा कलकत्ता जन्मेको थियो, एउटा प्रजातान्त्रिक काङ्ग्रेस, एउटा राष्ट्रिय काङ्ग्रेस। पछि दुवै मिलाएर 2006 सालमा जब नेपाली काङ्ग्रेस बन्यो, उसको उद्देश्य क्लियर उद्देश्य थियो राणा शासनको अन्त्य गर्ने। त्योबाट नेपाली काङ्ग्रेसको त्यहाँभित्र पनि गुट उपगुट थिए। तराई काङ्ग्रेस 14-15 सालको चुनावदेखि लिएर भद्रकाली मिश्र तराई काङ्ग्रेसदेखि लिएर तपाईँ कङ्ग्रेसको चार तारा भनेर चाहिँ गणेशमान, बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद, सुवर्ण शमशेर, यिनीहरू अब विशेष भूमिका खेलेका हुन्छ। त्यहाँभित्र उहाँहरूको पनि सर्टेन गणेशमानको गुटको बारेमा सुनिएन, अरूका बीपीको पनि गुट सुनिएन, अरू कुनै न कुनै जस्तै सूर्यबाबुको आफ्नो आफ्नो गुट थियो, फलानु गुट थियो भन्ने त्यसले पार्टीभित्र गुट रहन्छन्। अहिले पनि नेपाली काङ्ग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, तर पार्टी सभापतिलाई शेरबहादुर देउवालाई पार्टी सभापति बनाउँदाखेरि कृष्ण प्रसाद सिटोलाले समर्थन गरेका थिए। अहिले समर्थन सिटोला समर्थन झिकेको छु भनेर फिर्ता लिएर अर्कोतिर लागिराखेका छन्।
बीपी कोइरालाको विरासत हामी लिन्छौँ, हामीले लिनुपर्छ भनेर अहिले तीन कोइरालाले एक दिन एक ठाउँ बसेर मन्त्रणा गरेका छन्, आफ्नो सल्लाह गरेका छन्। त्यसमा शेखर कोइराला पार्टीको म सभापति हुन्छु भनेर अगाडि बढेका छन्। उनी सायद मेरो विचारमा भोलि उनको 2 नम्बर राज्यमा आफ्नो अलिकति ठुलो जमघट गरेर आफ्नो प्रचार शैली सुरु अगाडि गर्दैछन्। डेमोक्रेटिक पार्टीभित्र गुट बनाउनु र त्यसलाई आफू म पार्टी अध्यक्ष हुन्छु भनेर देश भ्रमण गर्नु, सङ्गठित गर्नु, आफ्नो पार्टीका मान्छेहरूलाई एकताबद्ध गर्नु पार्टीको लागि हितकर नै हो, अहितकर होइन। तर जुन व्यक्ति पार्टीको अध्यक्ष भइसक्यो त्यो पार्टी व्यक्ति प्लस केन्द्रीय कमिटीको निर्णयलाई समग्र रूपमा शिरोधार्य गर्यो भने डेमोक्रेटिक पार्टी अगाडि बढ्छ। र अहिलेसम्म नेपाली काङ्ग्रेसभित्र रामचन्द्र गुट, शेरबहादुर गुट भन्ने पहिले कोइराला गुट र शेरबहादुर गुट थियो, दुईटा पार्टी डेमोक्रेटिक पार्टी छुट्या पनि थियो, पछि मिलेको त्यही दुईटा गिरिजाप्रसाद कोइरालाको सँग रहेको नेपाली काङ्ग्रेस र डेमोक्रेटिक पार्टी प्रजातान्त्रिक बनेको देउपाको मिलेर यो फेरि पुनः एकीकृत नेपाली काङ्ग्रेस बनेको हो। अब त्यो भित्र अहिले रामचन्द्र यो बार्गेनिङ पोइन्टमा कतै सेडोमा पर्छु कि भन्ने रामचन्द्रलाई कतै कतै डर हुनसक्छ। रामचन्द्र छुट्टैतिर, शेरबहादुर सहित शेरबहादुर पार्टी सभापति भएको हुनाले एउटा चङ्क शेरबहादुरसँग डेफिनेटली अहिले पनि ठुलो समूह छ नै। त्यसपछि शेखर कोइराला, शशाङ्क, सुजाता कोइराला परिवार एकातिर हुने बित्तिकै पनि त्यतिले मात्र पनि खासै असर पर्दैन। मेरो विचारमा महामन्त्रीको लागि कोइराला मध्ये एउटा हुन सक्छन्, भोलि सभापति पनि यिनीहरू हुने कोसिस गर्लान्। भोलिको नेपाली काङ्ग्रेसको राजनीतिको लागि अहिले नेपाली काङ्ग्रेसभित्र तानाबाना चलिरहेको छ। एकअर्कोलाई कसरी कमजोर बनाउने, मेरो गुट कसरी बलियो बनाउने भन्ने जो सत्तामा पार्टी अध्यक्षको आकाङ्क्षा छन् उनीहरूले कोसिस गर्ने स्वाभाविकै हो र त्यो कोसिस चलिराखेको छ। त्यसको लागि आफ्नो पक्षमा अर्कोतिर भएका मान्छेलाई तान्ने काम भइरहेको छ। तर नेपाली काङ्ग्रेसले जुन रूपमा प्रतिपक्षको रूपमा संसदमा भूमिका खेल्नु पर्थ्यो त्यति सक्रिय रूपमा दुई चारजना बाहेक खासै वक्ताको रूपमा पनि देखेका छैनन्। त्यहाँ उपस्थिति पनि त्यति राम्रो देखिन सकेको छ कि मिनन रिजाल, पुष्पा भूषाल त्यहाँ भएको बेलामा गगन थापाले बोलेको अलिकति देखिन्छ, होइन भने थोरै मान्छे मात्रै संसदमा अलिकति प्रतिपक्षी दलको उपस्थिति देखाउनको लागि पनि नेपाली काङ्ग्रेसभित्र मान्छेकै कमी पो हो कि भन्ने किसिमको जुन अवस्था देखिराखेको छ।
जस्तो यहाँले भन्नुभयो गुट उपगुट त्यो स्वाभाविक पनि हो, त्यो छ भन्ने खालको जो कुरा गर्नुभयो, कङ्ग्रेसमा गुट उपगुट पनि छँदैछ। प्रमुख प्रतिपक्षी दलका रूपमा जुन खालको भूमिका कङ्ग्रेसले खेल्नु पर्थ्यो त्यो पनि खेल्न सकिरहेको छैन। तैपनि तपाईँ भनिरहनु भएको छ सुधारोन्मुख छ, कसरी भन्नुहोस् त?
एकदम तपाईँको कुरासँग म पुरा एग्री, पूर्ण रूपमा सहमत के छु भन्दा बजेटलाई नै सरकारले प्रतिपक्षले समर्थन गर्यो, तपाईँलाई थाहा छ कि छैन? ए हो
हो,
जरुरी के थियो होइन? ए प्रतिपक्ष भने प्रतिपक्ष हो, उसले भने कतिपय कुरामा प्रतिपक्षले कतिपय काम गर्दाखेरि प्रतिपक्षको भूमिका प्रभावकारी बनाउन सकेका छैन, पार्टीलाई पनि आपसमा राम्ररी मिलाउन सकेका छैन। अनि कसरी सुधार उन्मुख छ भन्ने तपाईँको जुन प्रश्न छ, सुधार उन्मुख यस अर्थमा छ कि अहिले चाहे गोविन्द केसीको बेलाको कुरा होस्, चाहे अहिले डाक्टरको कुरा होस्, चाहे यो अरू यी यौन हिंसाका समस्याको रूपमा ठाउँ ठाउँ जनताले उठाएको आवाजको पछाडि प्रतिपक्षले कतै न कतै यो देशमा अराजकता हुनुहुन्न भनेर र निरङ्कुश सरकार हुनुहुन्न भनेर आवाज उठाइराखेको छ। र उसको सङ्ख्या, उपस्थिति, हैसियत अहिले न्यून नै छ। र जुन किसिमले प्रतिपक्षले कडासँग अगाडि बढ्नुपर्ने हो, अहिले त्यो नहुनुको पछाडि दुईटा कारण स्पष्ट रूपमा छ। सातै प्रदेशमा कहीँ पनि प्रतिपक्षी दलको सरकारको रूपमा उपस्थिति छैन, केन्द्रमा छँदै छैन, दुई तिहाईको सरकार छ भनेपछि तर अहिले 6 महिनाभित्र सरकारको अकर्मण्यताको कारणले प्रतिपक्ष यो हामीले भोट दिएर गल्ती गऱ्यौँ भन्ने जुन जनतामा भावना पलाउन थालेको छ, त्यो भावनालाई अगाडि बढाउन प्रतिपक्षले जति जनताको मन जित्न सक्ने किसिमका कार्यक्रम लिएर अगाडि जानु पर्थ्यो त्यो गएको चाहिँ मैले पनि पाइसकेका छैन। त्यसैले तपाईँको कुरासँग म
भनेको यहाँको बुझाइ चाहिँ जस्तो कङ्ग्रेस सुधारोन्मुख भन्दा पनि जुन कङ्ग्रेस यो कारणले चाहिँ अलिकति बलियो हुँदै गयो कि जस्तो लागेको तपाईँलाई कारण चाहिँ सरकारले खास केही गर्न सकेन, त्यो भएर पनि प्रमुख प्रतिपक्षी दल चाहिँ अलिकति जनताका माझमा जुन नेकपालाई मत दिएर गल्ती गरिएछ भन्ने खालको त्यो बोध चाहिँ जनतामा हुनु नै कङ्ग्रेस चाहिँ सुधारोन्मुख बाटोमा हो भन्ने खालको विश्लेषण हो तपाईँको।
तपाईँको कुरासँग म, किनभने एउटा कुरा सत्तामा हुँदाखेरि मातिन्थे, सत्तामा नहुँदाखेरि कम्तीमा होइन जनता त चाहिँदो रहेछ भने जनताको बिचमा जाने भयो। अर्को सरकारको काम गर्ने शैलीबाट जनता असन्तुष्ट भएको बेलामा जनताको बिचमा गयो भने जनताले ताली त पिट्ने भए, खुसी त मनाउने भए। अनि फुर्सद पाएपछि प्रतिपक्षी दलले सत्ता त छैन, सिंहदरबार छिर्ने बाटो त कमकमै छ, त्यसकारण जनता सङ्गठन बनाउनु पाए। त्यसकारण सुधार हुनु भन्नुभयो। सङ्गठन बनाउनको लागि पार्टीमा म सभापति उठ्छु भनेर जाँदा पनि त जिल्ला जिल्लामा जानु पऱ्यो नि, कार्यकर्ता भेट्नु पऱ्यो नि, कार्यकर्ता बाहेक अरू मान्छेसँग पनि त सरकारको गलत काम अथवा सरकारले भनेका कुराहरू नगरेका कामको विषयमा जनतासँग इन्ट्रेक्सन त गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि कतिपय न्युट्रल जनता पनि समर्थन गर्ने अवस्था हुने भयो, कार्यकर्तालाई तालिम दिने, उनीहरूसँग बस्ने, उनीहरूसँग कुराकानी गर्ने अवसर भयो र आफ्नै गुट बलियो बनाउनको लागि पनि सङ्गठन गर्दाखेरि, जिल्ला दौडा गर्दाखेरि, भेटघाट गर्दाखेरि पार्टी बलियो हुने भयो। त्यसकारण त्यसैले मैले सुधार उन्मुख भनेको हो।
यो जब नेपालमा सङ्घीयताको चर्चा भयो त्यही बेलादेखि सङ्घीयता यो नेपालमा टिक्दैन, हुँदैन, काम छैन भन्ने एक थरी रहे, अर्का थरी सङ्घीयता बेगर देशको विकासै हुँदैन भन्नेहरू रहे। र अहिले सङ्घीयता कार्यान्वयनमा गइसकेपछि सङ्घीयताका प्रति शङ्काहरू, आशंकाहरू फेरि सुरु भएका छन् र सङ्घीयता टिक्दैन भन्ने खालको त्यो आवाजहरू चाहिँ अलिकति ठुलो रूपमा भनौँ न अलिकति सुनिन थालेका छन्। यहाँको अनुमान, यहाँको विश्लेषण, यहाँले जे जे देख्नु भएको छ यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भनिदिनुहोस् त सङ्घीयता, किनकि यो सबैको चासोको विषय पनि हो।
सङ्घीयतामा नेपाल जाने भन्ने विषय 71 यो 62-63को आन्दोलनको सुरुको विषय थिएन। सङ्घीयता तराई आन्दोलनले प्रवेश गराएको विषय हो। सङ्घीयता त्यसैले हाम्रो मात्रै आकाङ्क्षा, इच्छा, धेरै नेपालीको बुझाइको आधारमा अथवा मागको आधारमा बनेको कुरा होइन। तर स्विजरल्यान्डमा पनि सङ्घीयता छ। स्विजरल्यान्डको फेडरल पार्लियामेन्टमा बेर्नमा बस्ने सांसदले तलब पाउँदैन। पहिले यो कुरा, तलब पाउँदैन। तलब कति पाउँछ? वर्षमा 58-60 दिन उसको बैठकमा बस्छ, बैठकमा बसेको दिनको उसले भत्ता पाउँछ। अरू दिन पुलिस होस् कि मिलिट्री होस् कि प्राध्यापक होस् कि किसान होस् कि जुनसुकै काम गर्ने मान्छे जुन त्यो मान्य भएर जान्छ, उसले अरू बेला आफ्नो नियमित काम गर्छ। संसद चलेको बेलामा सरकारले उसलाई राष्ट्रिय पत्रपत्रिका उसलाई उपलब्ध गराइदिन्छ, संसदको भत्ता दिइदिन्छ। त्यो किसिमले हामीले राज्यका संसद चलाइदिए के हुन्थ्यो? अहिले सङ्घीयता घाँडो हुनुको दुईटा कारण, एउटा केन्द्रले पठाएको कर्मचारी म लिन्न भनेर राज्यले भनिराखेको छ, कहिलेकाहीँ त्यो समस्या छ। अर्को राज्यले दिएको कर्मचारी म किन स्थानीय तह, तिनवटा सरकार छ हामी कहाँ, तिनवटा सरकारको परिकल्पना छ, संविधानले त्यो बनाइदिएको छ। त्यसकारण मेयर आफै स्वतन्त्र हुन चाहन्छ, मुख्यमन्त्री आफै स्वतन्त्र हुन चाहन्छ, प्रधानमन्त्री सबैलाई कन्ट्रोल गर्न चाहन्छ। नभए प्रधानमन्त्रीले देशमा यहाँ काठमाडौँमा काम गर्नु पर्थ्यो कि राज्य राज्यमा गएर भाषण गर्नु पर्थ्यो? अमेरिकाको राष्ट्रपति कुनै राज्यमा गएर त्यो संसदमा गएर भाषण त गर्दैन। सङ्घीयता त अमेरिकाबाट ल्याएको हो संसारले। पहिलो सङ्घीय राज्य नै अमेरिका हो। पहिलो त्यो स्विजरल्यान्डमा त्यो मैले भने जुनसुकै पेसाको मान्छे पनि राजनीति गर्न पाउँछ, संसद हुन पाउँछ, तर संसदको मिटिङको बेला मात्र उसले भत्ता पाउँछ, अरू बेला तलब पाउँदैन। हामी त्यो गर्न सक्छौँ? राजनीति सेवा हो भन्छौँ, सेवा हो भने सेवाको रूपमा लिने कि यसलाई जागिरको रूपमा लिने? अहिले त हामीले इभन गाउँपालिकाका वडा अध्यक्षसम्मलाई तलबको बन्दोबस्त गरेका छौँ। त्यसले नेपालको सङ्घीयता यो धान्न नसक्ने बोझ हुने हो कि भन्ने अहिले मान्छेलाई त्यो लागिसक्यो। फेरि गाउँपालिकाको अध्यक्ष भएको छैन, उसलाई गाडी चलोस् चलोस् नचलोस् मोटर चाहिँ त्यो किन्नु परिरहेको छ आफ्नो गाउँमा।
आर्थिक कारणले गर्दाखेरि शङ्का बढेको छ।
इकोनोमिक भायबिलिटी राम्रोसँग नहेर्न सकेको र त्यसलाई सबै दानको दाताको आधारमा मात्र चलाउने हो भने सङ्घीयता कसरी चल्छ?
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक प्राध्यापक धनप्रसाद पण्डितसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।